साथीहरू, यहाँ छ मुला अनि यो के भन्छ क्यारोट, सिन रामेन, साग, ससेस। लेमन पनि हाल्नु पर्यो। सानो डिस्टर्ब नगर्नु हौ मम्मीलाई, तपाईँ कति डिस्टर्ब गर्नुभएको मम्मीलाई। यो चाहिँ के भन्छ एकदमै क्रेभिङ भएर खानु मन लाग्यो अनि भनेर जाडोमा तातो तातो अनि एकदमै पिरो रामेन खाइँदैछ। अब डाइटिङ अनहेल्दी भने पनि केही छैन, कहिलेकाहीँ खानको लागि त कहिलेकाहीँ त खाइन्छ यसरी ट्वाक्क परेको। त्यो छ नि। नेपालको पनि सायद यस्तो होला, यहाँको त लास्टै गुलियो हुन्छ हौ। यो के भन्छ होला नेपालीमा?
गाजर।
गाजर, गाजर अनि मुला यति गुलियो हुन्छ क्या यहाँको। हाम्रो मम्मीले पनि खुब मन पराउनु भएको थियो मुला।
नेपालमा जस्तो हुन्न नि।
मम्मीले चाहिँ बिउ नेपाल लगेर जानुभएको थियो, खै उमार्नु भयो कि भएन थाहा भएन।
सागमा यो पाक्यो क्या हो? पुरा उ छ, झोल चुसिसकेको छ।
हो, बन्द गरिदिन्छु एउटा। अनि यो साग एकदमै नरम हुन्छ यहाँको चाहिँ। अनि यो पनि मम्मीले एकदमै मन पराउनु भएको थियो। अनि यसको पनि बिउ लिएर जानुभएको छ मम्मीले। एकदमै नरम मिठो भएर भनेर मम्मीले लिएर जानुभएको। सायद उमार्नु भएर सोध्नु पर्ने है, बिर्सिरहेको त। बेला बेलामा यो पिरो खाने, पिरो रामेन खाने बानी भएर बेला बेलामा खतरा क्रेभिङ हुन्छ, खाउँ खाउँ लाग्छ नि, खानुपर्छ। अनि एक हप्ता 15 दिन चाहिँ ठिक हुन्छ।
खाने बुढी? अच्छा।
मुलाको त कुरै नगर्नु। मिठो भयो पुरा। Thank you. धन्यवाद मिठो मानेर खाएकोमा।
तर मैले मिठो बनाएको नै यो अलरेडी आफैमा मिठो छ नि त, मनपर्ने मान्छेको लागि।
नेपालीलाई त सबलाई मनपर्छ होला बुढी यो त।